ल good morning from Pokhara, it's me Golden Shrestha from Baglung है। आज चाहिँ डे 3 हो हाम्रो चाहिँ पोखराको ट्रिपको। ट्रिप त के भन्नु, काम धन्दाले आएको अब। अनि हामी बसेको रुम चाहिँ यो थियो। यो रुमको चाहिँ ओभरअल चाहिँ हामीले चाहिँ 2 दिनको चाहिँ 3500 लियौँ। सो आफै गेस गर्नु होला अब एक दिनको कति भयो होइन। अनि यहाँको चाहिँ दामी कुरा भनेको चाहिँ कार्ड सिस्टम। अब हुन त आजभोलि धेरै ठाउँमा हुन्छ होला होइन, तर जस मलाई चाहिँ यो चाहिँ स्टिल कुल लाग्छ। जस यो राखेपछि मात्रै लाइट साइट बल्ने यताउति होइन। अनि सबै ओभरअल चाहिँ सिटी म्याक्स भन्ने होटलमा बसेको, यता स्ट्रिट नम्बर 25मा। जस ओभरअल सबै गुड छ। ओ बुढीले के भने हिमाल रे, ऊ हिमाल, ऊ माछापुच्छ्रेको टुप्पो। तर हामी जाने चाहिँ उताको टुप्पो अब एकछिनमा चाहिँ। अब आएको बेला चाहिँ डाँडा काँडा डुलेर चाहिँ जाने भनेर। अनि त्यही हो, आज चाहिँ बागलुङ फर्किन्छौँ जस यताउति के के गर्न सकिन्छ गरेर चाहिँ बागलुङ फर्किने होइन त। हो बुढी चाहिँ टल्किनु भयो। हो जुत्ता देखाइदिएन, खतरा छ कि उसको जुत्ता फेरि। ऊ आमा जङ्खीवाला जुत्ता। ल जाम, ल निस्क्यौँ। ल अब हामी चाहिँ यसो दर्शन गर्न जाँदैछौँ माथि महादेवको मन्दिरतिर गइन्छ होला सायद। अब खानासाना खाइए छैन, खाना पनि उतै हुन्छ होला। झन्डै यहाँ चाहिँ स्कुटीले दुःख दिएको थियो एकछिन स्टार्ट नगर, तर कस्तो स्टार्ट भयो अहिले चाहिँ। लेक साइडको भ्यू चाहिँ बिहान बिहान यस्तो छ। राति चाहिँ अलि हो के अरे हल्लागुल्ला धेरै, अब बिहान बिहान चाहिँ आनन्द साइक्लिङ गर्छ एकदम मस्त।
शान्त छ है, शान्त छ है पोखरा, शान्त।
छाता एरिया छाता।
हाम्रो शिवजी लास्ट टाढा हुनुहुन्छ यहाँ, जुम गर्दा पनि बेला घरले छेकिदियो कि लास्ट। ओ ल स्तूपा, शान्ति स्तूपा आइयो, शान्ति स्तूपा।
स्तूपा आइयो। तर हाम्रो डेस्टिनेसन चाहिँ अझै टाढा छ।
शिवजी त है डेस्टिनेसन चाहिँ दामी भ्यू आउनु लाग्यो गाइस, तर मेरो हातले छेक्यो कि वे ल ए खतरा भ्यू आउनु लाग्यो नि त गाइस। हेर वे वे
ए ल खतरा है, उता पुरै देखाइदियो त ल।
My goodness, वे ल है ल।
पोखरा बजार उता
फेवाताल बाग्लुङ, सरी पोखरा बजार, फेवाताल अनि त्यो हाम्रो हिमालहरू सब यो एकै ठाउँबाट अनौठै छ क्या।
अनि लास्ट दामी देखियो, बवाल देखिरह होइन। अनि यति मात्रै देखेला जस्तो लाग्थ्यो कि यसो माथि आएको त सब देखिरह।
स्वर्ग रहेछ यार गाइस, स्वर्ग वे स्वर्ग। यहाँभन्दा के हेर्ने हो र ल। ल हिमाल र म त देखिन छोड्नु भएन है। हिमाल त गायब भयो भेटायो।
ल फाइनल्ली पुम्दीकोट चाहिँ आइयो। हुन त धेरैचोटि आइएछ होइन, अब यसपालि चाहिँ अब भिडियोमा देखाउने गरी आएको, त्यही हो फरक चाहिँ। अनि बवाल छ, पछाडिको सिन देखिरह होला होइन, हिमाल सिमाल। यता चाहिँ महादेवको मन्दिर।
आज चाहिँ खुलेको रहेछ है।
आज चाहिँ मजाले खुलेको भएर चाहिँ यस्तो दामी देखिरहेको छ ल। अनि यता चाहिँ डरलाग्दो महादेव रिसाइरहेछन्। आउ ल भयो, let's go let's go. जस मान्छे फोबिया छ मेरो बुढीलाई चाहिँ, अनि मान्छेहरू धनक छन् यहाँ। अब अरू नि डुल्न आउनु पर्यो नि। ल यहाँदेखि हेरिदिउँ ल सिन है। आज चाहिँ वर्थ it छ ल, आज हेर्न आउनेहरूलाई चाहिँ वर्थ it छ जस। अब यो भिडियो भोलि आउँछ अनि पर्सि आउँछन् मान्छेहरू हेर्न। पर्सि आउँदा चाहिँ कुहिरो लाग्यो भने म छैन। अब भात खाइए छैन, भात खाने भने हो। अब दर्शन गरेर भात खाने, भात खाएर दर्शन गर्ने हो। ल हामी दुईजनाको नि खिचौँ ल फेरि। ल अब राम्रै आएछ होला होइन 0.5मा।
हिमाल हेर गाइस, हिमाल।
ओ फुलसुलसँग अझ। ल जुत्ता देखाइदेऊ ल फेरि। ओ
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named.
0.5मा नआइज भन्नु।
Ready ready.
ल हाम्रो चाहिँ फोटो सेसन चल्दैछ है। अब सधैँ आइरह तर यत्तिको भ्यू पनि कहिले देखिएन, आज फर्स्ट टाइम भएर हिमालहरू पुरै मजाले लेक साइडसँग है। अनि यता चाहिँ हाम्रो अब महादेवको मन्दिर पुम्दीकोट। इफ आउनु भएको छैन भने चाहिँ आउनु होला सबैजना। पोखरा चाहिँ स्टिल जतिचोटि आयो नि रमाइलै छ, झन् भ्यू स्यु देखेपछि त झन् दामी। ओए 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 खसेला यार। ल यता हो यता हो, तिमी चाहिँ गइएला र फेरि अर्को आपद यहाँ।
राउन्ड लाऊ राउन्ड लाऊ।
फोटोको होइन यार, फोटोको चक्करमा धेरैजना मरेछन् यार, टेन्सन छ यार। अभी त हम जिन्दा हे। ल ल आज चाहिँ हामी चाहिँ होटल दारुमा माथि जाऊँ होइन, तर हल्का भ्यू स्यु हेरेर खानु पऱ्यो भनेर। टक्क लाएर दाइले नि टपमा जानु गर्दैछन् होइन। अब दामी रहेछ एम्बियन्स चाहिँ, पुरै काठै काठको एम्बियन्स। ओ ल यो चाहिँ युनिक बनाएछ। यहाँ चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइम हो अब आएको होइन त। खै अझै माथि छ?
अझै माथि बस्नुहुन्छ?
हजुर टपमा बसौँ भनेर यसो। ल भित्रको भ्यू चाहिँ यस्तो छ ल।
यता चाहिँ जुत्ता चप्पल लगाएर जान पाउँदैन है, यहाँ तल लेखेको छ। बाहिर सर, अझै माथि।
ओके
यता लेफ्ट लागेर
ल अब यहाँबाट हो नि त भ्यू हेर्ने त बल्ल है, यस्तो दामी। ए अझै माथि। ल यतिले नि पुगेन है, अझै माथि है। ल होइन होइन, ल भयङ्कर भ्यू ल।
हजुर शिवाजी त यहीँ छ नि त।
त्यही भने ल। ओ खतरा देखियो ल क्यामेरामा पनि। हस् thank you.
यहीँ बस्ने हो कि त्यहीँ बस्ने र?
यहीँ बसौँ न। यहीँ बसौँ।
यहाँ बस्यो भने कुर्सी यस्तो आउँछ, त्यहाँ बस्यो भने त्यहाँ त्यस्तो आउँछ।
के छ?
कुर्सी क्या कुर्सी आड लाउने।
ए तल जाने त।
तलै जाउँ क्या।
ल जाऊँ त ल।
ए म त खस्छु।
ओ बुढीको धेरै मुडी भएर गाह्रो छ।
मुडी होइन, अब कुर्सी हेर्नु नि त्यहाँ खसिन्छ हौ।
ल भाइले लास्ट दुःख गरे, अब बस्नै पर्ने भयो कि होइन। ल जे होस्, यतिको सर्भिस चाहिँ दारुमा चाहिँ छ ल।
दारू होइन नि सर,
के अरे दाउरा कि दारु?
तपाईँले के पढ्यो? दारू पढ्यो
के पढेँ मैले त दारु पढेँ यार। ल भनिदेऊ त।
डमरू हो नि त। अनि हजुर, शिवाजीको डमरू,
डम्मरू आमा, म जहिले नि आएँ तर दारु नै पढ्दै गएको यार।
शिवाजीको डमरू, शिवाजीको नजिकको रेस्टुरेन्ट डमरू रेस्टुरेन्ट।
ए ओके ल, नाम चाहिँ रङ भन्ने चाहिँ अघिदेखि डम्बरू।
सबै एकदम चक्की चक्क खाना पाइन्छ यहाँ,
खानासाना छ कि नै यार?
सबै थोक छ सर।
ए ल यसो हेर्नु पर्यो।
के खानुहुन्छ हजुर? ब्रेकफास्ट खानुहुन्छ?
हुन्छ यसो हेरौँ है त ल पहिला।
ओ मान्छे धेरै भएर के हो, चिठी नै बजेर खान्छ
ल मेन्यु चाहिँ यहाँ छ, टक्क लाएर हेर्दा हुन्छ है केटाहरू है। आउनुभन्दा अगाडि पहिल्यै मेन्यु हेरेर आउँदा नि हुन्छ हाम्रो भिडियोबाट।
डम्मरुमा।
ल सब मेन्यु देखाइदिनु पऱ्यो नि यहाँ गाइजहरूलाई। ल अब स्क्रिनसट के के लिने लियो, पछि हेर है। ल बुढीलाई मान्छे फोबिया हुने मान्छेलाई चाहिँ यत्तिको ठिक छ अरे होइन, टक्क लाएर यहीँबाटै दर्शन सबै भ्यू पनि रैला होइन त।
ला
ल हामीले चाहिँ खानासाना मगाइसक्यौँ, अब भ्यू हेर्दै खाने भनेर चाहिँ एकछिनमा। अब त्यही हो फोटो सेसन हेन त्यान यताउति। ओए बुढी घुम्न घुमाउन।
ओइ ओइ ओइ, अब बुढीलाई चित्त त बुझ्दैन जति खिचे नि होइन, केटा हो केटीहरूलाई त्यस्तै हो होइन। अब त्यहाँको एकछिनमा गणेश आएपछि फोटो चाहियो अरे, कपाल उफ्रेको फोटो चाहियो, फेरि के के को फोटो चाहिने हो एकछिन एकछिनमा। ल।
त्यहाँ गणेश।
गणेशजी चाहिँ ट्राभलिङ हुँदैछ। ल, डम्बरुको तलको एम्बियन्स नि दामी, अनि यहाँ टेबल पनि खतरा बनाएको रहेछ है, पुरा के भन्छ अरे सिलाउने मेसिनवाला स्टाइलमा। ल लभली, एउटा कपडा सिलाइदेऊ त फास्ट दर्जीजी, एउटा कपडा घ्यास घ्यास घ्यास।
कति गाह्रो ल, आउनु त अहिले आइरहेको।
ओ त्यहाँ बाबुले नि गरेर। ल, मेरो फेभरेट खानेकुरा आयो है कोल्ड ड्रिङ्कमा चाहिँ।
ल सर, हजुरको स्पेसल फ्रेस मिन्ट लेमनेड।
धन्यवाद धन्यवाद। जहाँ गए नि यो चाहिँ दामी लाग्छ कि फेरि मलाई चाहिँ खानालाई। ए हुन्छ हुन्छ। ल लभली, ट्राई हानिदेऊ त ल, कस्तो छ के छ। अब जति आफ्नो फेभरेट भयो नि खाने पहिला बुढीले। दामी छ होइन, हेर्दाखेरि हेल्दी देखिन्छ नि त, त्यही भएर मनपर्ने हो, अरू त के भन्ने हो र होइन। घरमै बनायो भने हो कि भन्न त अब त्यस्तै हो, घरमा बन्दैन, बनाइन्न, जाँगर छैन त्यति। ल चियर्स। र खाना चाहिँ आइसकेको छ है, यो प्योर भेज खाना हो। अब मासु अलि टाइम नखाम, अलि टाइम त होइन, आज एकछिनलाई नखाम होइन। अब भेज खाना खाने, अब टक्क मन्दिर अगाडि भेज खाना खानु पऱ्यो भनेर।
सही सही।
ल खाना चाहिँ डन डन भइसक्यो होइन। मेन देखाउन मन लागेको चाहिँ यहाँको स्पेसल यो वाला अचार रहेछ कि होइन। यस के के को मिक्स भनेर?
वाटरमेलनको के हो?
अनि कौली भनेको होइन। जस अरू ठाउँमा भन्दा युनिक एउटा चाहिँ यहाँ अचार चाहिँ दामी थियो, अनि खाना पनि लास्ट मिठो नै थियो, टन्न भइयो जस। ल जाममा परियो, मान्छे भिडभाड भएर यहाँ निकाल्ने ठाउँ भएन है। जस दिनकै यस्तो हो, तर यहाँ चाहिँ निकालिदिउँ सरकार।
ल चाबी ल्याउनु।
चाबी देऊ। हेलो दाइ, कौडाँडा यतै। हस्, thank you. ल कौडाँडा भन्ने ठाउँ पनि आइयो, पोखराको कौडाँडा। लास्ट टाइम चाहिँ योभन्दा यति तल चाहिँ त्यहाँ सेतो घर भन्ने छ, त्यहाँ बसेको थिएँ। अहिले चाहिँ यहाँबाट भ्यू फेरि त्यति वाउ चाहिँ देखिएको छैन, अब धुलो उडेर होइन, पानी नि परेको छैन नि त। अनि खै यहाँ चाहिँ अब हेर्ने के हो, अब हेर्नु पऱ्यो। हुन त यतै सिटी भ्यू नै हेर्ने होला। त्यो चाहिँ सेतो घरबाट राति चाहिँ दामी देखिन्छ, अनि अरू बेला पनि दामी नै देखिन्छ होला आयो भने चाहिँ होइन, यहाँबाट पनि। अब तर अहिले दिउँसै चाहिँ त्यति वाउ चाहिँ छैन, भर्खरै हेर्ने लायक चाहिँ। अनि यहाँ चाहिँ यस्तो टावर बनाएको रहेछ है, अनि पिकनिक एरिया पनि हो यहाँ चाहिँ। अब त्यही भएर यहाँ चाहिँ पिकनिकको गीतहरू पुरा घन्किरहेको छ यताउति। त्यही भएर पिकनिक खानै जानु पर्ला जस्तो, सबैतिर पिकनिक छ के अरे, एउटामा गएर थाल समात्नु पर्ला जस्तो। जाम माथि नै जाम होला, यता साइड हेर्नु पऱ्यो आज चाहिँ। यति माथि आएको त सिधै पिकनिकभित्र छिरियो त्यहाँ। यति माथि आएको त सिधै पिकनिककोमा छिरियो त। जाम न जाम। ओ मिठो मिठो पाक्दै खानै खाएरै जानुपर्छ क्या, खाएर जानुपर्छ जस्तो छ त अनि। ल भ्यू चाहिँ अब सबैतिर ढाकिसकेछ भन्ने पर्दा चाहिँ अघि नै देखाउनु त देखाइसकेँ यता साइडको पनि हिमालको त। अहिले चाहिँ अब बाप्सा फुटेर 360 भ्यू चाहिँ यही होला अहिलेलाई। अनि उता चाहिँ दनक डान्स हुँदैछ, के को हो होइन, सहकारीको आमामा रैला हुँदैछ। उता रहेछ कि हेर्ने चाहिँ, ऊ टावर छ नि त त्यहाँ, टावर जानु पऱ्यो कि। जाम ल, नाच्ने हो र। ल।
ए माछा खाइदिउँ दाइ।
खान्छौ? खाऊ न, खाऊ।
ए टिपौँ एउटा?
एउटा होइन, धेरै नि खाऊ न।
होइन, एक पिस मात्रै चाखौँ।
केमा लान्छौ?
होइन, हातमै खान्छु।
टिस्यु दिउँ। तिमी खान्नौ?
होइन, खाने हो? खाऊ के खाऊ?
खाऊ न, खाऊ, अलि खाऊ।
एक पिस चाखेको।
अरू खाऊ न। प्लेट ल्याइदिउँ।
होइन, ल दाइलाई धन्यवाद। होइन ठिक छ दाइ, एक पिस चाख्ने के? ए दाइ भर्खरै भात खाएको। दाइको क्याटरिङ हो क्या यो? के हो नाम चाहिँ?
मेरो भेराइटी क्याटरिङ, बरालफेट अगाडि हेटौँडा।
हो ल, यसो अब कन्ट्याक्ट गर्नु होला, दाइले मिठो मिठो पकाउँछन् है।
भाइको घर कहाँ हो?
हामी चाहिँ बागलुङबाट।
ए बागलुङबाट। ल धन्यवाद।
ल धन्यवाद दाइ। हो ल, दाइको टिम चाहिँ यहाँ कडक हुँदैछ है। बुढी चाहिँ दुईवटा माछा लिएर।
माछा खानु खाने हो।
मिठो बनाएको दाइले।
यस्तो तातो ल्याएछु कि समात्न नि। ल्यायो ल, तातो भयो त्यो पोले।
धेरै तातो हो। मान्छेहरू राम्रै हुन्छन्, यसो भन्यो भने खान पनि पाइन्छ, हेल्प पनि गर्छन्। ल यो डाँडाको यता पनि एउटा रेस्टुरेन्ट चाहिँ रहेछ, तर हामी चाहिँ गइएन। अहिले भर्खरै खानु खाएको, माछा नि खाइसक्यो। अनि यहाँ चाहिँ टावर छ।
त्यो मेरो रेड देखाइदिनु त्यो रेड कस्तो राम्रो भयो।
के देखाउने? अनि यहाँ चाहिँ अहिले फुलसुल फुलेर चाहिँ यस्तो छ। ल जाउँ अब। त्यही राति चाहिँ हेर्ने लायक छ होला। अहिले आज चाहिँ कुहिरो सुहिरो लाएर यस्तो बसौँ हेरौँ टाइप चाहिँ भएन। यता साइड चाहिँ नत्र चाहिँ दामी देखिन्थ्यो होला, छङ्ग भएको भए चाहिँ।
हिमालदेखि।
अब डाँडा पनि चढ्दैन, डाँडा चढेको चाहिँ 20 रुपियाँ अरे। ए डाँडा चढेको अरे, टावर चढेको चाहिँ 20 रुपियाँ अरे होइन। अब टावर पनि चढ्दैन किनभने खासै वाउ छैन नि त सिनै, अनि किन पैसा तिर तिर चढ्नु फेरि त्यति हेर्नु नि। खुल्ला हुँदा मात्रै दामी हो। अलि मौसम हेरेर आउनु होला, इफ आउने भयो भने काउडाँडा चाहिँ। प्रवेश शुल्क चाहिँ 20 रुपियाँ यहाँ चढेको। अनि यहाँ चाहिँ लालीगुराँस नि फुल्छ, तर लालीगुराँस टिप्यो भने चाहिँ 1000 रुपियाँ चाहिँ जरिमाना। ए ओके, यादै नगरेको रुख नै लालीगुराँसको रहेछ, म त यादै नगरेर। अनि टिपेको चाहिँ फेरि फाइन लाग्छ नि, फेरि आएर भक्कु टिप लाउने देख्यो भने चाहिँ पैसा जाला नि फेरि। ल अब बागलुङ जान लाग्यो साथीहरू। अब त्यस्तै हो, पोखराको टुर सक्यो हाम्रो, 3 दिनको टुर होइन। अब के के गरिदियो, के के हेरिदियो, अब त्यही भिडियोमा जति देखायो त्यस्तै त्यस्तै हो। अब रमाइलो। अब नेक्स्ट टाइम आयो भने अझै अरू पनि देखाउँला। So it's me Golden Shrestha all the way from Baglung. So don't forget to subscribe. नयाँ भिडियो आइरहेको छ बेला बेलामा। बाई।